नेपालबाट पिसिएल लेभलमा हेल्थ केयर, रेडियोग्राफी, नर्सिङ, त्यस पछाडि अब एज केयरसँग रिलेटेड कोर्स गर्नुभएकोहरूलाई न्युजिल्यान्डमा एकदमै च्यालेन्जिङ पार्ट के भन्दा डाइरेक्ट ब्याचलर्स लेभल अप्लाई गरौँ, स्कोर पुग्दैन, 6.5 इच ब्यान्ड चाहियो अथवा फाइनेन्सियली पनि प्राइभेट कलेजहरूमा ब्याचलर्स अफ हेल्थ साइन्सको कोर्सहरू छैन। सो पोलिटेक्निक्स अथवा युनिभर्सिटी आउँदा फी एकदमै महँगो पर्ने। अनि डिप्लोमा लेभलमा एज केयरसँग रिलेटेड अथवा हेल्थ केयरको कोर्सहरूमा आयो, पिएसडब्लु पनि नपाउने, पछि फेरि के हो कसो भनेर एकदमै धेरै चिन्ताको विषय छ। सो यदि तपाईँ यसरी यस्तै खालको प्रब्लम छ अथवा आइसक्नु भएको छ डिप्लोमा लेभलमा भने सकेसम्म डिप्लोमा लेभल 4-5 जस्तो कोर्समा चाहिँ नआउनुहोस्। लेभल 7 को diploma in community health care and support जस्तो कोर्समा आउनुभयो भने then तपाईँहरूले चाहिँ लिमिटेड कलेजहरूले एउटा गुड न्युज के छ भन्दा post graduate diploma level 8 अथवा मास्टर्स लेभल 9 मा हेल्थ साइन्ससँग रिलेटेड अथवा हेल्थ सर्भिस म्यानेजमेन्टसँग रिलेटेड कोर्सहरूमा एडमिसन पाउनुहुन्छ। त्यो गर्नुभयो भने तपाईँले मास्टर्सको खण्डमा 3 इयर्सको पिएसडब्लु पनि पाउनुभयो। जस्ट हजुरले डबल इन्भेस्टमेन्ट त गर्नै पर्यो पछि आएर, तर मास्टर्स डिग्रीको क्वालिफिकेसन पनि भयो विदाउट डुइङ ब्याचलर्स डिग्री। सो यो 3 इयर्सको डिप्लोमा नेपालमा पढेर न्युजिल्यान्डमा लेभल 7 डिप्लोमा अथवा ग्रेजुएट डिप्लोमामा हेल्थको कोर्स गर्नुभएको छ भने कन्ट्याक्ट गर्नुहोला। त्यस्तो केसमा तपाईँहरूले डाइरेक्ट मास्टर्स लेभलमा हेल्थ साइन्स अथवा masters of management in health भन्ने कोर्समा एडमिसन पाउनुहुन्छ। त्यो गर्नुभयो भने तपाईँहरूको लागि एकदमै बेस्ट हुनसक्छ।